महिनाको अन्तिम सोमबार। सोमबार भगवान भोलेनाथको प्रिय बारको रूपमा लिइन्छ। श्रावण महिना भगवान भोलेनाथको प्रिय महिना हो र यो महिनामा भगवान भोलेनाथ पनि आश गर्नुहुन्छ अरे मेरा भक्तहरूले अब मेरो विशेष पूजा अर्चना गर्छन् भनेर। जतिखेर अहिले भगवान हरि पनि शयन गर्नुभएको छ र त्यसको सबै कार्यभार पनि भगवान भोलेनाथले लिनुभएको छ। वैष्णवानम यथासम्भव सम्पूर्ण वैष्णवजनहरूले पनि भगवान भोलेनाथलाई विशेष आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ र यो श्रावण महिनाभरि भगवान भोलेनाथको विशेष पूजा हुन्छ। यसै त मन्दिरमा भगवान भोलेनाथको पूजा त हुन्छ, तर श्रावण महिनामा विशेष भगवानको पूजा अर्चना हुन्छ, जहाँ चाहिँ मन्दिरमा धेरै भक्तहरू गएर अब घरमै पनि शिवको पूजा गर्न सकिन्छ। शिवलिङ्ग हजुरले राख्नु भएको छ, घरमा सानो शिवलिङ्ग राख्नु भएको छ र बिहानै चट्ट उठ्ने, अब बिहानै उठेर स्नान गर्ने, स्नान गरिसकेपछि फुल आदि तयारी गर्ने, अनि तयारी गरिसकेपछि गङ्गाजलहरू तयार गर्ने, गङ्गाजल तयार गरिसकेपछि शिवलिङ्गमा जल चढाउने। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च, यो मन्त्रद्वारा शिवलिङ्गमा जल चढाउने। अथवा मन्त्र आउँदैन भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर हामीले जल चढाउन सकिन्छ। र जल चढाइसकेपछि हामी दुग्धबाट अभिषेक गर्छौँ। हामी ओम पयः प्रतिभाम भनेर अभिषेक गर्छौँ। त्यसपछि दधि क्रामणो भनेर दहीबाट अभिषेक गर्छौँ। घृतम मिमिक्ष भनेर घिउबाट अभिषेक गर्छौँ। त्यसपछि गएर महबाट मधुबाता भनेर अभिषेक गर्छौँ। त्यसपछि गएर हामी गन्धोदकम गन्ध हामी चन्दनबाट अभिषेक गर्छौँ। अनि अभिषेक गरिसकेपछि षोडश मन्त्रबाट नमस्ते रुद्रमन्यति मन्त्रद्वारा भगवान भोलेनाथलाई जल लगाउँछौँ हामी। र जल लगाइसकेपछि अन्तिममा शतरुद्रीय मन्त्रद्वारा पनि रुद्राभिषेक गर्न सकिन्छ। 100वटा मन्त्रद्वारा भगवान भोलेनाथको अभिषेक हुन्छ। त्यो विशेष अभिषेक हो, त्यसलाई 100वटा मन्त्र पुर्याउनै पर्छ र त्यो 100वटा मन्त्रबाट अभिषेक हुन्छ सज्जन। र त्यति गरिसकेपछि चन्दन, अक्षता अनि फुल अनि बिल्लपत्र। बिल्लपत्र सोमबारको दिन कहिले पनि टिप्नु हुँदैन सज्जन। हाम्रो चलन के छ भने हिँड्ने बेला भयो, आज शिवालयमा जानुपर्नेछ, मन्दिरमा जानुपर्नेछ, अब बिल्लपत्र लिएर जाने भनेर भाँचेर चुँडेर ल्याउने चलन छ। तर बिल्लपत्रलाई भाँच्नु पनि हुँदैन, हाँगा काट्नु हुँदैन। हाम्रो चलन त्यस्तो छ नि त, हाँगै भाँच्ने, हाँगै काँधमा हालेर लिएर आउने, तर कदापि पनि त्यसो गर्नु हुँदैन। आइतबारको दिन विशेष रूपमा आइतबारकै दिन चाहिँ हामीले बिल्लपत्रलाई टिपिसक्नुपर्छ र त्यसलाई बाहिर पवित्र ठाउँमा राख्ने र बिहानै सोमबारको दिन बिल्लपत्र लिएर आउने अनि भगवान भोलेनाथको पूजन गरिसके पश्चात अन्तिममा हामी फुल चढाइसकेपछि अनि बिल्लपत्र चढाउने। बिल्लपत्रको ठुलो महत्त्व छ सज्जन। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। अनेक जन्ममा गरेको पाप ताप सन्ताप सबै नाश भएर जान्छ एउटै बिल्लपत्र चढाउँदा। बिल्लपत्र पनि कस्तो भन्दा जहाँ छेद भएको हुँदैन, जहाँ पुवाल परेको हुनुहुँदैन, त्यस्तो सच्चा खालको बिल्लपत्र ल्याएर घोप्टो पारेर भगवान भोलेनाथलाई चढाइन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम त्रिधायुधम त्रिजन्म पाप संहारम। तीन जन्ममा गरेका आफूले गरेका पाप ताप अन्जानवश गरिएको छ भने त्यो बिल्लपत्र चढाउँदा भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। त्यति मात्र होइन, काशीवासी निवासी छ कालभैरव पूजनम कोटिकन्या महादानम एक बिल्वम शिवार्पणम। करोडौँ समय काशीमा बास बस्दा, काशीवासी निवासी छ करोडौँ दिन काशीमा बास बस्दा अनि करोडौँ कन्यादान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो हामीलाई बिल्लपत्रबाट त्यो फल हामीलाई प्राप्ति हुन्छ। त्यस कारणले गर्दा अब भगवान भोलेनाथलाई बिल्लपत्र चढाउने भस्म भगवान भोलेनाथको लागि अति प्रिय छ। त्यो भस्म भगवान भोलेनाथलाई चढाउने अनि भस्म चढाइसकेपछि भगवान भोलेनाथलाई अब अनेक प्रकारका धतुराहरू चढाउने, अन्य फुलहरू, सेता फुल विशेष रूपमा पहेँला फुलहरू विशेष भगवान भोलेनाथको लागि अति प्रिय हुन्छ। राता फुलहरू भन्दा पनि सेता फुलहरू भगवान भोलेनाथलाई, पहेँला फुलहरू भगवान भोलेनाथलाई अत्यन्त प्रिय हुन्छ। भगवान भोलेनाथ भनेका त ओगरदानी हुनुहुन्छ, जसलाई एक लोटा जल चढाउँदा भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। आफूलाई शीतलताको अनुभूति भगवान भोलेनाथलाई हुन्छ। त्यही भएर त भगवानलाई निरपेक्षम मुनिम शान्तम निर्वैरम शान्त विग्रहम भनेर भनिएको छ। कोहीसँग केही अपेक्षा पनि राख्नु हुँदैन। आफ्ना भक्तले जो दिन्छन् त्यो भगवान भोलेनाथले ग्रहण गर्नुहुन्छ। एउटा भक्त, एउटा चोर चोर्दै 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 अनेक चोरी गर्दै गर्दै गयो। जाँदाखेरि एक दिन रात्रिको समयमा एउटा बिल्ल वृक्षमाथि ऊ चढ्न पुगेछ। कतैबाट चोर्दै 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 जाँदा।
रातभरि पानी परेको थियो, उनले रातभरि त्यो पत्ता टिप्दै तल फ्याल्दै, पत्ता टिप्दै तल फ्याल्दै, पत्ता टिप्दै तल फ्याल्दै गर्दो रहेछ। त्यहाँ मुनि शिवलिङ्ग राखिएको रहेछ। उसले हजारवटा बिल्लपत्र बिहानसम्म चढाएछ। भोलिपल्ट भगवान भोलेनाथ प्रसन्न बन्नुभयो, तिमी के वरदान माग्छौ, म तिमीलाई वरदान दिन्छु भनेर भगवान भोलेनाथले भन्नुभयो। त्यो चोरले भने, अरे प्रभु, मैले त हजुरलाई यहाँ चोरी गर्ने म व्यक्ति हो, म त पापी हो, म त अधर्मी हो, मैले हजुरलाई के चढाएको छु र हजुर कसरी प्रसन्न बन्नुभयो भन्दा, होइन, तिमीले अहिलेसम्म जति चोरी गर्यौ जे गर्यौ तर पनि तिमीले राम्रो कर्म गर्यौ, रातभरि तिमीले मलाई 1008वटा बिल्लपत्र चढाएका छौ, त्यस कारणले गर्दा तिमी जे वरदान माग्छौ म त्यही दिन्छु भन्दा भगवान भोलेनाथले वरदान दिनुभएको थियो। भने बिल्लपत्रमा भगवान भोलेनाथ त्यति रिझ्नुहुन्छ, त्यति प्रसन्न बन्नुहुन्छ सज्जन। भगवान भोलेनाथको चाहिँ हामीले व्याख्या गरेर अनन्त दिनसम्म पनि व्याख्या गरेर त्यो सम्भव छैन। त्यसकारण भगवान भोलेनाथ भनेका आशुतोष हुनुहुन्छ, छिट्टै प्रसन्न बन्नुहुन्छ। सौराष्ट्रे सोमनाथम छ भनेर हामी 12वटा ज्योतिर्लिङ्गको व्याख्या गर्छौँ। हाम्रो देशको पशुपतिनाथको व्याख्या गर्छौँ, जहाँ पशुपतिनाथमा गएर एकपल्ट भगवान भोलेनाथलाई शिर झुकाउँदा हाम्रा मनोकामनाहरू सबै पुगेको आफूले अनुभूति गर्छौँ। त्यस्ता भगवान भोलेनाथ हुनुहुन्छ जो कर्पूर जस्तो गौर हुनुहुन्छ, करुणाका अवतार हुनुहुन्छ। करुणाका अवतार, हामी अवतार अनेक अवतारहरू छन्, तर भगवान भोलेनाथ करुणाका अवतार हुनुहुन्छ। दुखी दरिद्री जो छन् उनीहरूलाई करुणा गर्नुहुन्छ, करुणा जागेर आउँछ। संसारका सार हुनुहुन्छ। भुजगेन्द्र हारम सर्पलाई धारण गर्नुभएको छ। सदा वसन्तम हृदयारविन्दे, योगी जनहरूको हृदयमा सदा वास गर्नुहुन्छ। भवम भवानी सहितम नमामि, भव र भवानी सहित विराजमान हुनुहुन्छ। यस्ता भगवान भोलेनाथलाई म नमन गर्न चाहन्छु। यस्ता भगवान भोलेनाथको आशुतोषको आराधना गर्न चाहन्छु, जसबाट हामीले अनन्त फल प्राप्ति गर्न सकिन्छ। त्यस कारणले गर्दा श्रावण महिनामा सोमबारको अन्तिम सोमबारको विशेष यो महत्त्व पनि मैले हजुरलाई बताएको छु। त्यस कारणले गर्दा यो महत्त्वलाई सुनेर हजुरले आफैले भगवान भोलेनाथको आराधना गर्न सक्नुहुन्छ, किनकि श्रद्धा र विश्वास भइसकेपछि भगवान त्यहीँ प्रकट हुनुहुन्छ। किनकि विश्वासमा संसार अडिएको छ, अरू कुरा सबै कुरा विश्वासमा अडिएको छ। हजमकोमा जान्छौँ, आनन्दसँग बस्छौँ, अनि हजमले छुरा यहाँ गलामा चलाइराखेको हुन्छ, तर पनि हामी आनन्द बसिराखेका हुन्छौँ। त्यो के हो त भन्दा त्यो एउटा विश्वास हो। हो, यो संसार विश्वासमा अडिएको छ। त्यही भएर हामीले विश्वासको साथ भक्तिभाव गऱ्यौँ भने भगवान त त्यसै प्रसन्न बन्नुहुन्छ। त्यही भएर विद्यार्थी लभते विद्याम। अर्को कुरा के भनेको छ भने भगवान भोलेनाथको आराधना गर्दा विद्यार्थीहरूले पनि विद्यालाई प्राप्त गर्न सक्छन्। त्यही भएर विद्यार्थीहरूको लागि पनि भोलेनाथको पूजा अर्चना अत्यन्त आवश्यक भएको कारणले गर्दा सज्जन, अब भोलिको विशेष।